हुन्थ्यो र उहाँकै सहजीकरणमा यो पोलिटेक्निक इन्स्टिट्युट स्थापना गर्ने कुरा भयो र त्यति बेला नै 69 पौषमा यसको जुन सुरुवात भएको एउटा सुखद सम्झना मलाई हुन्छ। आज संयोगवश त्यस यता म यहाँ आउनु पाएको थिएन, पहिलोचोटि यहाँ आउनु पाउँदा म अत्यन्त खुसी र गौरवान्वित छु। र हाम्रो शिक्षा प्रणालीकै त्रुटिका कारणले गर्दा हाम्रो समग्र राजनीतिक प्रणाली, शिक्षा प्रणाली अन्तर्सम्बन्धितै हुन्छन्। त्यो कारणले गर्दा विगतमा हामीले शिक्षा कति धेरैलाई त दिनै सकेनौँ र शिक्षा प्राप्त गरेकालाई पनि आफ्नो जीवन र जगतसँग जोडिएको शिक्षा, एउटा जीवन उपयोगी शिक्षा, प्राविधिक शिक्षा दिन नसक्दाखेरि एउटा बेरोजगार उत्पादन हामीले गऱ्यौँ र बेरोजगार हाम्रा युवाहरूलाई विदेशतिर पठाउन हामी बाध्य भयौँ र त्यही रेमिटेन्सको भरमा अहिले अर्थतन्त्र धानिएको जुन अत्यन्त पीडादायी अवस्था छ, त्यसको अन्त्य गर्नको निम्ति हामीले शिक्षा क्षेत्रमा नै परिवर्तन गर्नुपर्ने रहेछ। यो विकास समृद्धि जुन अहिले हामी सबैले भन्ने गर्छौँ, यसो बुद्धि कुरो के रहेछ त भन्ने बुझ्नलाई मभन्दा बढी धेरै घुमेको हाम्रो मदन राईजी हुनुहुन्छ। हिसिलाजी र म पनि यो वर्ष, गत वर्ष युरोपका चाहिँ 9-10वटा देशहरू, रुसदेखि लिएर जर्मनी, फ्रान्स र इटलीसम्मका देशहरू, बेलायतसम्मका देशहरू र अमेरिकाका चाहिँ बेस्ट युनिभर्सिटीहरू, एमआइटीदेखि लिएर सम्पूर्ण विश्वविद्यालयहरूको चाहिँ हामीले अध्ययन गऱ्यौँ विकास किन हुँदो रहेछ, युरोप र अमेरिका किन विकसित भयो, हामी किन विकसित भएनछौँ भनेको धेरै कुरा हुन्छन्, एउटै सूत्र त हुँदैन। तर मुख्य कुरा के रहेछ भने गुणस्तरीय शिक्षा नै रहेछ। एउटा इनोभेटिभ मान्छेको आफ्नो आविष्कारको र एउटा सृजनाको जुन प्रतिभा तपाईँ हामी सबैमा हुन्छ, त्यसलाई प्रस्फुटित गर्ने शिक्षा दियौँ भने त्यहीँबाट विकास समृद्धि सुरु हुने रहेछ। अरू बाँकी कुरा नीति नियम, समाज व्यवस्था, राजनीति भनेका दोहोरो कुरा रहेछन्। त्यसो भएको हुनाले हाम्रो जस्तो नेपाल भर्खर कृषिमुखी जुन अर्थतन्त्र छ, यसलाई कृषिको व्यवसायीकरण गर्दै एउटा औद्योगिक अर्थतन्त्रमा जुन रूपान्तरण गर्नुपर्ने हाम्रो आवश्यकता छ। यस्तो बेलामा चाहिने जनशक्ति भनेको यो चाहिँ हामीलाई चाहिँ यो चाहिँ प्राविधिक जनशक्ति नै हो। प्राविधिक मध्येमा नै मलाई खुसी लाग्यो तपाईँले कृषि, बाली विज्ञान र इन्जिनियरिङको पनि सिभिल इन्जिनियरिङ जुन सुरु गर्नुभयो, अत्यन्त राम्रो गर्नुभयो। पहिले सुरु गर्नु पर्ने नै यही हो। बाली हाम्रो कृषि अर्थतन्त्रलाई रूपान्तरण गर्नलाई कृषि प्राविधिक नै चाहिन्छ। हिजोको निर्वाहमुखी खेतीले हामीलाई हुँदैन। एउटा कुखुरा, एउटा चाहिँ गाई, एउटा दुईवटा बारी चाहिँ कोदो, चारवटा बारी चाहिँ धान रोपेर अहिलेको जमानामा सम्पन्न कोही पनि हुँदैन। त्यो विशिष्टीकरण, वैज्ञानिकरण, आधुनिक ज्ञान र प्रविधिको प्रयोग गरेर नै कृषिको व्यवसायीकरण गर्ने हो। त्यसको निम्ति पहिलो प्राथमिकता कृषि नै हो र दोस्रो फेरि पूर्वाधार फेरि नभई हुँदैन। बाटो, पानी, सडक आदि जुन बनाउनुको निम्ति हामीलाई चाहिँ इन्जिनियरिङ विद्या सिकेका मान्छे चाहिन्छ। तीमध्येमा अरू थुप्रै इन्जिनियरिङका ब्रान्च छन्, तीमध्येमा सिभिल पहिलो। यसले नै फेरि सामान्य ज्ञान चाहिँ सबै क्षेत्रको चाहिँ सिभिलले दिन्छ र हाम्रो अहिलेको अवस्थामा चाहिने फेरि इन्जिनियरिङ मध्येमा सिभिल इन्जिनियरिङ नै हो। यसमा केन्द्रित भएर जुन यो पोलिटेक्निक इन्स्टिट्युट खुलेको छ, अत्यन्त समय सान्दर्भिक छ। तपाईँहरू भाग्यशाली हुनुहुन्छ। उच्च मनोबलका साथ तपाईँले अध्ययन गर्नुहोस्, ज्ञान सिक्नुहोस् र यही नै मेरो तपाईँलाई आग्रह के हो भने अन्त कुनै खाली देश दुनियाँभर सार्नु पर्दैन। त्यो यो ज्ञान तपाईँले यही नै प्रयोग गर्नु, आफ्नो व्यवसाय सुरु गर्नु न। खेतीपाती त हामी पढे लेखे खेतीपाती नगरी जुन चलन छ, त्यो कृषि बाली सिक्नु भएको छ। हाम्रो मदन राईजीको चाहिँ पनि गएर हेर्नु होला, यहाँ नजिकै खोटाङमा दिक्तेलमा उहाँले जुन अभियान सुरु गर्नु भएको छ, एकचोटि गएर तपाईँले हेर्नुहोस् र यहाँ आफैले व्यवसायिक ढङ्गले कसरी कृषि चाहिँ गर्न सकिन्छ, अन्त अर्ग्यानिक कृषि गरेर चाहिँ एउटा बाहिर निर्यात कसरी गर्न सकिन्छ भन्ने उदाहरण पनि त्यहाँ छ। त्यसको सँगसँगै हाम्रा चाहिँ इन्जिनियर साथीहरूलाई पनि मेरो आग्रह छ, हामीले यहीँ बसेर तपाईँहरूले चाहिँ आफ्ना व्यवसायहरू स्वरोजगारको सिर्जना गर्नुहोस्। आफू रोजगारी खोज्न विदेश जाने होइन, यहीँ नै 10जना, 50जना, 100जना, 1000जनालाई रोजगारी दिने ढङ्गले काम गर्नुहोस्। नेपाल बन्छ, तपाईँको जीवन बन्छ। म तपाईँहरूलाई यही सद्भाव शुभकामना व्यक्त गर्दै हामी यो लोकमार्गको एउटा अभियानमा छौँ। एक महिनासम्म हिँडेर हामी महाकालीसम्म पुग्नु छ। यो हामी चिया भन्ज्याङबाट सुरु गरेर आएका छौँ। आज हाम्रो छैटौँ दिन हो। समयको अलिकति अभावले धेरै कुरा तपाईँहरू सुन्न र अरू भन्न अवसर भएन। यति नै भन्दै तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै अहिले म बिदा हुन्छु। धन्यवाद, नमस्कार।